माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। संसार हेर्ने आँखालाई छिक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। धुन बज्यो, धुन बज्यो पक्कै कृष्ण, धुन बज्यो, धुन बज्यो पक्कै कृष्ण, नबजाइको बाँसुरी रुन्छ हाम्रो मन, नबजाइको।
मन। चञ्चल मनले घरैमा कसरी बस्ने झन्। धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बस्ने झन्। धुन बाज्यो धुन बाज्यो कतै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो कतै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। जहिले हामीलाई हतार, जहिले हामीलाई गाम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। जहिले हामीलाई हतार, जहिले हामीलाई गाम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। धुन बाज्यो धुन बाज्यो कतै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो कतै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। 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 बोलो कृष्ण कन्हैयालाल।
हजुरहरूलाई भन्नै पर्छ, जो मेरो छेउमा हुनुहुन्छ सीता माताजी, दुईटा सीता मैले भनिसकेँ, दुईटै सीताको महत्त्व छ। भातको सीताको पनि महत्त्व छ, रामकी सीताको पनि अति महत्त्व छ। मैले त भर्खर भर्खर चिन्जान गरेको, हजुरहरूले त धेरै पहिलाबाट चिन्नु भएको छ, यहीँ आएर धेरै समयसम्म यो संस्थालाई अगाडि बढाएर बस्नु भएको छ। अन्न पनि खानु भएको छैन, नुन पनि खानु भएको छैन, मात्र फलफुल दही दुध। अब हामी विचार गरौँ त लगभग कति वर्ष भयो माताजी? 5 वर्ष भयो। हामी एक छाक नखाँदा हामीलाई चक्कर लाग्छ, हामी मरेतुल्य हुन्छौँ। 5 वर्षसम्म नुन नखाइकन, अन्न नखाइकन, मात्र फलफुल र दही दुधबाट यहाँसम्म आफ्नो यो दैविक शक्तिलाई, अलौकिक शक्तिलाई यो समाजमा, किनकि एउटा नारीप्रतिको सम्मानलाई पनि जनाउनु भएको छ। ताली बजाउनुहोस् त। हाम्रो यो समाजमा के छ अहिले? नारीलाई थिचोमिचो गर्ने, घरमा एउटा गृहलक्ष्मी श्रीमतीलाई अपमान गर्ने, अलिकति मन परेन भने अर्को ल्याएर अर्को सुखभोग गरेर बस्ने। जति नारीमाथिको दमन छ, नारीमाथिको अत्याचार छ, त्यसैलाई चिर्नको लागि नारीमा पनि यति शक्ति छ है। भगवानले देवीले त्यसै दानव मारेको होइन, शक्ति भएर मात्रै हो। नारीको शक्तिलाई पनि यो समाजमा केन्द्रित गर्नु भएको छ। फेरि पनि एकचोटि ताली बजाएर सम्मान गर्दै, स्वागत गर्दै, यसै संस्थाका वरिष्ठ सल्लाहकार हुनुहुन्छ, जो गुरुवर्ग प्रधान अध्यापक पनि हुनुहुन्छ, आध्यात्मिक सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, श्री केपी पाण्डेज्यू। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै, जसले आर्थिक जिम्मेवारीलाई हेरिरहनु भएको छ। जन्मी भुलेको परिवारको नाता चिन्नै सकिन हरिलाई मबाट, बुझ्नै सकिन हरिलाई मबाट। छोरा र छोरी अनि घरकी ती नारी जाँदैनन् साथमा धन फुलबारी, गोविन्द नाम अब कण्ठ पार, गोविन्द नाम अब कण्ठ पार। ध्यानमूलं गुरुर्मूर्तिः, पूजामूलं गुरुर्पदम्, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा, मोक्षमूलं सद्गुरु कृपा। बोले सद्गुरुदेव भगवान को बोली सद्गुरुदेव भगवान को बोले सद्गुरुदेव भगवान को
जय। जय। जय।
आउँदा पनि वैकुण्ठ गएको कथा हामी जस्ताको तस्तै नाटकीय माध्यमबाट, कथाको माध्यमबाट सन्देश दिने जमर्को गरिरहेका छौँ। श्रद्धालु भक्त सज्जनवृन्द, मैले अनुरोध गर्न चाहेँ, मैले त पहिलो दिन नै कार्यक्रम स्थान कहाँ भन्दा नवशान्ति युवा क्लबको परिसरमा भन्नुभयो केपी सरले। मैले भने भव्य हुन्छ, भक्तजन थाम्न सकिँदैन, पण्डाल अलिक ठुलो बनाउनु छ नि, यसै भनेको थिएँ मैले। एउटा कुरो थाहा छ, अझ मैले त के भनेको थिएँ, यो पण्डाललाई यो चौडाइ बढाएर कुनैसम्म लैजाने, किनकि भक्त अट्नुहुन्न। मैले त यो एरियामा धेरै कार्यक्रम गरेको, मलाई थाहा छ भक्त कति हुनुहुन्छ। दैनिकी 1000 भन्दा बढी भक्तजन हुनुहुन्छ, त्यही अनुसार पण्डाल बनाउनुहोस्। म रामेछापमा कथा गर्दै गर्दा मैले फोन सम्पर्क पनि गरिरहेको थिएँ। कता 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 म आफै चिन्तित भइरहेको छु, भक्तजन किन आउनु भएन? साह्रै म मात्रै होइन, बुद्धिजीवी भद्र व्यक्ति यो विषयमा भगवानै चिन्तित हुनुहुन्छ। अरे मेरो भक्तले मेरो सङ्कीर्तन भएको ठाउँमा, मेरो सत्सङ्ग समारोह भएको ठाउँमा किन आएनन्? भगवान पनि चिन्तित हुनुभएको छ। त्यसमा पनि यो घना बस्ती, यो असन इन्द्रचोक जस्तो बाक्लो बस्ती छैन, साँघुरो सडक, घर बस्तीले प्रशस्त ढाकेको। एउटा कुरो भनौँ, भनौँ कि नभनौँ? यदि शान्ति टोल सामुदायिक यानि कि यही नगरवासी मात्र उपस्थिति भइदिनु भयो भने पनि यो पण्डालमा अट्टिँदैन। अझ बाहिर त अझ हामी परै जाउँ। एकचोटि विचार गरौँ त, कतै हामी पछाडि परिरहेको त छैन? कतै हामी भगवानबाट पछाडि परेको त होइन? कतै कसैले नजाई जान हुँदैन भनेको त होइन? जान हुँदैन है। ल है, यदि त्यस्तो भएको छ भने आजबाट त्यो भूतलाई यो आत्माबाट हामी फालिदिउँ। आजैको दिनबाट हजुरहरू सबैले यो सन्देश लिएर जानुहोला। भोलिको दिन यो पण्डालमा बस्ने ठाउँ नहोस्, यो पर्दालाई खोलेर उता सार्नु परोस्। आइदेऊ, आनन्द लिइदेऊ, ज्ञान प्राप्ति गरौँ। मैले भनिरहेको छु, यो ज्ञान हजुरहरूलाई पाइला पाइलामा काम लाग्छ। एउटा घरमा स्वर्ग समान बनाउनका लागि यही भागवतका सन्देश काम लाग्छ। घरका परिवारलाई सत्मार्गमा लगेर देवता र अप्सरा समान बनाउन यही सन्देश काम लाग्छ। यही भागवत सन्देशले मान्छेलाई भद्र बनाइदिन्छ, सहनशीलता बनाइदिन्छ, धैर्यतामा रूपान्तर गरिदिन्छ यो चञ्चल मनलाई। त्यसैले यो एउटा नगरभित्रको कार्यक्रम हो, मैले भनिरहेको छु। दिव्यदर्शन टेलिभिजनले देश विदेशमा यसलाई सामाजिक सञ्जालको माध्यमबाट पुर्याइरहनु भएको छ। हामी सबैले विचार पुर्याउनु पर्ने बेला आएको छ। यो कार्यक्रम कसले गर्यो नाम आउँदैन, किन गर्यो नाम आउँदैन। ओहो, यो कार्यक्रम कहाँ भए रहेछ, कुन ठाउँमा रहेछ भन्दा शान्ति नगरभित्र। शान्ति नगरभित्रको कार्यक्रममा यो पण्डाल खाली हुँदा विचार गरौँ त, हामी वल्लो घर, पल्ला घर, तल्ला घर, माहला घर, हामीले बिहान बेलुका धूप सल्काएर घरमा पूजा आरती गरेको फल होला त? हाम्रो त्यो देखासेखी हुँदैन त? हामी पसलको सटर तानेर धूप सल्काउँछौँ, आजको दिनभरि राम्रो व्यापार भइदेऊ है, बाटो हिँड्ने ग्राहकलाई यहीँ गएर किनौ किनौ लागोस् है भन्छौँ, बाध्यता पनि हो, होइन र? एउटा गाडी किनेर हामी पूजा गर्छौँ, राम्रो हो, काम राम्रोसँग पाओस् है, कमाओस् है, लगानी चाँडै नै उतारोस् है। भगवानको सत्सङ्ग समारोहमा भुलेर हामीले बिहान बेलुका धूप सल्काउँ त के भगवानले हामीलाई राम्रो गर्लान् त? एकचोटि हामी सोचौँ त। भगवानले त भन्नुभएको छैन, अरे भक्त मलाई धूप नसल्काऊ, मलाई फल पनि नचढाऊ, मलाई फुल पनि नचढाऊ, तर मेरो सङ्कीर्तन भएको ठाउँमा आएर तिमी पद्मासन लगाएर एकाग्र भएर बस, अनि मात्र तिमीले चिताएको फल म दिन्छु। भगवानले, मैले बोलेको वचन होइन, नाहं वसामि वैकुण्ठे योगिनां हृदये न च मद्भक्ता यत्र गाह्यन्ति तत्र तिष्ठामि नारद। जहाँ मेरो सङ्कीर्तन हुन्छ म त्यहीँ गएर बस्छु, भगवानले भन्नुभएको छ। त्यसैले यसलाई सभ्य र भव्य बनाउनु हुनेछ भन्ने हामी आशारत छौँ, विश्वस्त पनि छौँ। आउनुहोस् भगवानको, गोविन्द भगवानको नाम सङ्कीर्तन, तत्पश्चात हामी आजको सङ्गीतमय कथामा अगाडि बढ्ने नै छौँ भन्दै आयोजक समितिलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै जोरदार ताली बजाएर सम्मान गर्दै स्वागत गर्दै मैले आग्रह गरेँ, यो संस्थाको भवन यही नगरभित्र बन्ने, यही शान्ति टोल विकासको परिसरभित्र बन्ने पनि सूचना छ। एकचोटि ताली बजाउँ त। बोलो सत्य सनातन धर्मको जय राम। गोविन्द जय जय गोपाल जय जय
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 राधा रमण हरि गोविन्द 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 जय जय।
जय हो। जय शम्भो ताली है।
गोविन्द जय जय गोपाल जय जय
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 राधा रमण हरि गोविन्द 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 जय हो।
राधा रमण हरि गोविन्द जय हो।
त्वदीयं नाम ध्यानेन कथयिष्ये शुभ कथाः सर्वे श्रोता सावधान भवन्तु। भाव भक्तिले सावधान भएर कथाको रसपान गरिदिनु। नैमिषारण्य नामको क्षेत्रमा मठस्य ऋषिहरूको र श्री सूतजीको बीचको संवाद हो। वृन्दावनको पवित्र पावन भूमिमा कृष्ण परमात्माको र पञ्च पाण्डवको संवाद हो। कथा कहाँ पुगेको थियो? हिजो कथा कहाँ पुगेको थियो? बसपार्कतिर जादु हेर्न गएको हो कि हो होइन? शेषमती पुल होइन? यताबाट गोलढुङ्गा, घर गोलढुङ्गा होला, सँगै गयो के त? हिजोको कथा ल, जसले मिलाउनुहुन्छ जट्टावाला नरिवल पुरस्कार। हिजोको कथा आमाले भन्नुभयो दक्ष प्रजापतिको। यताबाट यो लाइनबाट भजनमा पुगेको थियो, आएन। सतीदेवी मरेर शिवजीले बोकेको। तपाईँ आउनुहोस् त अगाडि, प्रसाद लिन आउनुहोस् त। आमालाई हामी सम्मान गर्छौँ बेलुकाको प्रहरमा। सती देवीको मरेको पार्थिव शरीरलाई शिवजीले पिठ्युमा बोकेर विश्व ब्रह्माण्ड घुम्दै हिँडेको कथा प्रसङ्ग नाटकसँगै विश्राम ल्यायो कि है? आमालाई एकचोटि ताली बजाएर सम्मान गरौँ। सतीदेवीको मरेको शरीरलाई केवल भगवान देवाधिदेव भोले बाबाले पिठ्युमा बोकेर 7 करोड 50 लाख पीठको तयारी गर्नका लागि विश्व ब्रह्माण्ड घुमिबक्सियो। यहाँबाट दुईटा सन्देश आउँछ। एउटा सन्देश आउँछ, माइतीले एउटा चेलीलाई अपमान गर्यो भनेदेखि एउटा माइतीले चेलीप्रतिको केवल अन्धविश्वास, समाजमा अन्धविश्वासमा लागेर अहंकार घमण्डलाई बोकेर निन्दा गर्यो भने त्यो चेलीले भोलिका दिनमा यो संसारबाट बिदा लिन सक्दी रहेछ। आफ्नै भन्ने माइती नजिक छैन भने त को चाहियो? आफ्नै माइती घरमा जाँदा किन आइस, के खान आइस, खाएर जा, नबोल, चेलीको अपमान गर्नु हुँदैन भन्नेवाला एउटा सन्देश पनि छ। मरेकै शरीरलाई शिवजीले पिठ्युमा बोकेर अगाडि किन बढ्नुभयो भनेर परीक्षितले प्रश्न गर्दा एउटा प्रसङ्ग आउँछ, व्यावहारिक पक्षमा आउँछ कि शिवजीले सतीलाई त्यति माया गर्नुहुन्थ्यो।
माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।